पुष्पकमल दाहाल प्रचण्डको परिवार छानबिनमा तानिँदै। सम्पत्ति शुद्धिकरणको छानबिनमा प्रचण्ड परिवार तानिँदै। प्रचण्डकी छोरी र ज्वाइँको नाममा भएको अकुत सम्पत्तिको स्रोत खुलेन। बालेन सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अगाडि बढाउने तयारी। अदालतको आदेशले रोकिएको महासंघको निर्वाचन वैशाख 21 र 22 गते गर्ने निर्णय। 24 घण्टाभित्र सबै विमानस्थलमा स्तनपान कक्ष व्यवस्थापन गर्न निर्देशन। स्रोत नखुलेको 6 लाख सहित 2 जना पक्राउ। सरकारको निर्णयप्रति जुनुको आपत्ति। बिना सोधपुछ बर्खास्तीलाई लिएर सुशासनमाथि प्रश्न। स्रोत नखुलेको 6 लाख रुपियाँ सहित 2 जना पक्राउ। सरकारले चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म शून्य फाइल अभियान चलाउने। शून्य फाइल अभियान चैत्र 30 गतेदेखि वैशाख 7 गतेसम्म मनाइँदै। आत्मरक्षाका लागि सैनिकले चलाएको गोली लागेर एक सिँगे गैँडाको मृत्यु। आजको मौसम पश्चिमी वायुको प्रभावले केही स्थानमा वर्षा र हिमपातको सम्भावना। खण्डहर अवस्थाको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने बहस। दुई मन्त्री सहित उपसभामुख रुबी कुमारीले लिइन् शपथ ग्रहण। दुर्गा परसाई विरुद्ध मुद्दा दायर, पक्राउ पर्ने भए दुर्गा परसाई। देउवा दम्पतिलाई कानुनलाई सघाउनको लागि नेपाल आउन नेपाली काङ्ग्रेसको आग्रह। नेतृत्व चयन भएकै कारणले अदालतमा जानुको औचित्य छैन, विश्वप्रकाश शर्माको जिकुर। को हत्यामा जेलमा रहेका सौतेनी छोराको स्कुटर प्रयोग, भान्जाले लिएका थिए सुपारी। पक्राउ पुर्जी जारीपछि विदेशबाटै कानुनी परामर्शमा शेरबहादुर देउवा दम्पति। साउदी अरबको महत्त्वपूर्ण वेस्ट इस्ट पाइपलाइन आक्रमण भएको पुष्टि। बालेन सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अगाडि बढाउला कि नबढाउला, के गर्दैछ बालेन सरकार, के गर्दैछन् त गृहमन्त्री सुदन गुरुङ? परराष्ट्र मन्त्री खनालसँग भारत, भुटान र बङ्गलादेशका विदेश मन्त्रीबीच भयो भेटवार्ता। देशका सबै विमानस्थलमा 24 घण्टाभित्र स्तनपान कक्ष व्यवस्थापन गर्नुपर्ने जिक्र। उद्योग वाणिज्य मन्त्रीमा गौरी कुमारी र श्रम रोजगार मन्त्रीमा रामजी यादवद्वारा शपथ ग्रहण। 24 घण्टाभित्र सबै विमानस्थलमा यस्तो काम गर्न बालेन सरकारको निर्देशन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरेपछि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवाले कानुनी परामर्श थालेका छन्। देउवा दम्पति स्वास्थ्य उपचारका लागि विदेशमा रहेका छन्। विदेशमा रहेकी आरजु वाट्सएप मार्फत कानुनी व्यवसायीसँग पक्राउ पुर्जीबारे परामर्श लिइरहेका छन्। काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खम्बुबहादुर खाती, वरिष्ठ अधिवक्ता शेरबहादुर केसी लगायतसँग आरजुले वाट्सएप मार्फत कानुनी परामर्श लिएका छन्। आफूहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको विषयमा छानबिन सुरु भएपछि आरजु काङ्ग्रेसका नेताहरू र आफू निकटसँग कानुनी टचमा रहेकी छन्। उनीहरूसँग कुराकानी गरेको काङ्ग्रेसका एक नेताले बताएका छन्। वाट्सएपमा कुराकानी भइरहेको छ, नेपालमा के छ के भइरहेको छ भनेर सोधिरहनुहुन्छ, केही भिडियो र टेक्स्टेड म्यासेज गरिराख्नु भएको छ। पक्राउ पुर्जीपछि नेपाल आउने नआउने बारेमा भने केही नखुलाएको उनी नेताले बताएका छन्। देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएपछि वाट्सएपमा आरजुसँग कुराकानी भएको वरिष्ठ अधिवक्ता खातीले बताए। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई फरार सूचीमा राखिएको छ। नेपाल नआए अब रेड नोटिसको प्रक्रिया अगाडि बढाउने सरकारको तयारी छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले देउवा दम्पतिले नेपाल आएर अनुसन्धानमा सहयोग गर्न उपयुक्त हुने बताए। रेड नोटिस जारी हुनु अघि नै उनीहरू स्वदेश फर्केर अनुसन्धानलाई सघाउँदा राम्रो सन्देश जाने पौडेलको भनाइ छ। गत फागुनमा विदेश उडेका देउवा दम्पति नेपाल फर्किने टुङ्गो छैन। गत फागुन 13 गते देउवा सिङ्गापुर उडेका थिए भने फागुन 10 गते आरजु राणा भारत गएकी थिइन्। उनी भारतबाट स्वदेश नफर्की सिङ्गापुर गएकी हुन्। देउवा दम्पति सिङ्गापुरबाट हङकङ गएको उनको सचिवालयले जनाएको छ। त्यस्तै मकवानपुरमा बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने विषयमा बहस हुन थालेको छ। 2057 सालदेखि बन्द रहेको यो उद्योग 2060 सालमा खारेजीमा लैजाने निर्णय मन्त्री परिषदले गरेको थियो। 2062-63 सालको जनआन्दोलनपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा उद्योग पुनः सञ्चालनको तयारी गरिएको थियो। उद्योग सञ्चालनमा ल्याउन नसकेपछि 2066 सालमा पुनः खारेजीको उक्त उद्योग राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले बनेसँगै पुनः सञ्चालनको बहस सुरु भएको छ। गृहमन्त्री सुदन गुरुङले हालै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको गुनासो सुनेपछि प्रहरीका लागि आवश्यक पोसाक नेपालमै उत्पादन गर्ने घोषणा गरेका थिए। प्रहरीको पोसाकको गुणस्तर कमजोर भएको उल्लेख गर्दै उनले देशमै उच्च गुणस्तरको कपडा उत्पादन गर्ने उद्योग स्थापना गरिने बताएका थिए। उनी अरू देशका प्रहरीको पोसाक देख्दा अपराधी नै तर्सिने खालको छ, तर हाम्रो प्रहरीको पोसाक उद्रिएको छ, खुइलिएको देखिन्छ। प्रहरी केन्द्रीय कार्यालयका आयोजित कार्यक्रममा गृहमन्त्री गुरुङले भनेका थिए, अब हामी आफ्नो लुगा आफै उत्पादन गर्ने कारखाना खोल्छौँ, जसबाट स्थानीयले रोजगार पाउनेछन्, उनले बताएका थिए। तत्कालीन गृहमन्त्री गुरुङको प्रस्तावपछि नयाँ उद्योग खोल्ने कि देशमै पर्याप्त संरचना भएको हेटौडा कपडा उद्योग सञ्चालन ल्याउने भन्नेमा चर्चा भएको छ। प्रधानमन्त्री बालेन शाहले पनि सरकारी उद्योगहरूलाई सञ्चालन गर्नुपर्ने र निजी उद्योगहरूको दाँजोमा सञ्चालन गर्न सकिने बताउँदै आएका छन्। यसले पनि वर्तमान सरकारबाट वर्षौंदेखि बन्द रहेका कपडा उद्योगले पुनर्जीवन पाउने धेरैलाई आशा लागेको छ। गृहमन्त्री सुदन गुरुङले प्रहरीको पोसाक नेपालमा उत्पादन गर्ने घोषणा गरेसँगै लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनको विषय प्रतिनिधि सभा र बागमती प्रदेश सभामा पनि उठेको छ। मकवानपुर 2बाट निर्वाचित राप्रपाका सांसद प्रशान्त उप्रेती र प्रदेश सभा ललितपुरबाट निर्वाचित सांसद रामकृष्ण चित्रकारले कपडा उद्योग सञ्चालनको औचित्य बारेमा विषय उठाएको जनाइएको छ। संघीय संसद उप्रेतीले लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनका लागि पहल गर्न संघीय सरकारलाई आग्रह गरेका छन्। गत बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा व्यक्त गर्दै सांसद उप्रेतीले हेटौडा 8 स्थित कपडा उद्योग सञ्चालनको प्रतीक्षामा रहेको र त्यसका लागि सरकारको ठोस निर्णय आवश्यकता रहेको बताएका छन्। उनले केही समय अघि गृहमन्त्री गुरुङले नेपाल प्रहरीको पोसाक नेपालमा उत्पादन गर्ने घोषणा गरेको विषय स्मरण गराउँदै उक्त कार्यको सुरुवात हेटौडा कपडा उद्योगबाट गर्न सक्ने धारणा राखेका थिए। नेपाल प्रहरीको पोसाक स्वदेशमै उत्पादन गर्ने हो भने हेटौडा कपडा उद्योग सञ्चालन गर्नु उपयुक्त हुन्छ। उनले भने सरकारको आवश्यकता कदम चालेर उद्योग पुनः सञ्चालनमा ल्याउनु पर्ने जनाएका छन्। हाल बन्द रहेका कपडा उद्योग नयाँ व्यवस्थापन पुनः सञ्चालनमा ल्याउन सके रोजगारी सृजना हुनुका साथै स्वदेशी उत्पादनको प्रवर्धन हुने सांसद उप्रेतीले बताए। यस्तै प्रदेश सांसद चित्रकारले बागमती प्रदेशसभाको विभिन्न कारण र बहानामा बन्द गरिएका उद्योगहरू पुनः सञ्चालन गर्न सरकारलाई आग्रह र ध्यान आकर्षण गराएका छन्। उता प्रतिनिधि सभाका 10वटा विषयगत समिति गठन भएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले विगतमा समिति गठन भएको जानकारी दिएका छन्। सभामुख अर्यालले समितिमा रहेका सांसदहरूको नामावली बैठकमा प्रस्तुत गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग वाणिज्य र श्रम रोजगार, उपभोक्ता हित कानुन, कृषि पूर्वाधार विकास, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था तथा सुशासन, शिक्षा तथा सार्वजनिक लेखा समिति रहेका छन्। यस्तै संघीय संसदका संयुक्त समिति पनि गठन भएको छ। संघीय संसदमा दुईवटा संयुक्त समिति रहने व्यवस्था रहेको छ। संयुक्त समितिमा संसदीय सुनवाई समिति र राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति रहेको छ। उता सरकारले शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाखसम्म चलाउने भएको जनाइएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टीका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्रीको कार्यालयले उल्लेख गरेको छ। यस्तै तलैदेखि कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहबाट पठाइने र सेवा प्रवाहमा प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालय शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागेको स्पष्ट पारिएको छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेको फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी प्रष्ट होस्, काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। सोही उद्देश्यले यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालनका लागि मार्गदर्शन जारी गरिएको उल्लेख गरिएको छ। मार्गदर्शन अनुसार कार्यालयमा थन्किएका तथा अनिर्णित फाइलहरूको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउन, कुन फाइल कुन पदाधिकारी समक्ष कति दिन रह्यो भन्ने दैनिक रूपमा अभिलेख राख्नु रहेको छ। मार्गदर्शन अनुसार अब 3 साता दिन वा 15 दिन भन्दा बढी समयदेखि रोकिएका फाइल स्वतः समीक्षा प्रक्रिया लागू गर्नुपर्नेछ। निर्णय गर्न सकिने विषयहरूलाई अनावश्यक रूपमा माथिल्लो तहबाट नपठाई सम्बन्धित तहबाटै टुङ्ग्याउने पद्धति विकास गर्नुपर्नेछ। काम हुने वा नहुने फाइलको स्पष्ट टुङ्गो लगाउनु र सेवा प्रवाहमा गति, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि गर्नुपर्नेछ। दैनिक रूपमा प्रत्येक कार्यालय, महाशाखा, शाखा वा इकाइले दैनिक रूपमा दर्ता नम्बर, टिप्पणी, फाइलको विषय, मिति दर्ता, हाल फाइलमा रहेको टेबल र जिम्मेवारी कर्मचारी र पदाधिकारीको उक्त टेबल वा तहमा बसेको दिन संख्या, कुल पेन्डिङ दिन, हाल फाइलको प्रगति अवस्था, ढिलाइ हुनुको कारण र निर्णय हुने अपेक्षित मिति सहितको विवरणसहित फाइल सूची तयार पार्नुपर्ने मार्गनिर्देशनमा समावेश गरिएको छ। उता व्यवसायी दुर्गा परसाई विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। निर्वाचन भान्ने गतिविधि गरेको भन्दै शुक्रबार सार्वजनिक शान्ति विरुद्धको कसुरको मुद्दा दायर भएको छ। परसाई गत 11 फागुनमा प्रहरीले पक्राउ गरेपछि हाजिरी जमानीमा छुटेका थिए। सोही कसुरमा शुक्रबार जिल्ला प्रशासन कार्यालय सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। फागुन 3 मा विज्ञप्ति निकाली परसाईले चुनाव बहिष्कार गर्न आह्वान गरेका थिए। करिब 2 साता थुनामा राखेपछि उनलाई हाजिरी जमानीमा छाडिएको थियो। परसाई विरुद्ध यसअघि साइबर अपराध, आपराधिक लाभ लगायतका मुद्दा दायर भइसकेका छन्।
यस्तै सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका विमानस्थल 24 घण्टाभित्र स्तनपान तथा शिशु हेरचाह कक्ष स्थापना गर्न निर्देशन दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विमानस्थलको सरसफाई, सुरक्षित एवं गोपनीयता सुनिश्चित भएको स्तनपान शिशु एवं शिशु हेरचाह कक्ष सञ्चालन आवश्यकता अनुसार स्तर उन्नति, बिरामी तथा विशेष आवश्यकता भएका यात्रुका लागि प्राथमिक हेरचाह कक्ष सञ्चालन गर्न पनि निर्देशन दिएको छ। विमानस्थलको सरसफाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउन, दैनिक सरसफाई लगबुक प्रणाली कायम गर्न, विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले तोकेको स्वास्थ्य मापदण्ड पालना गर्न निर्देशन दिएको छ। शौचालयमा महिला यात्रीका लागि निशुल्क सेनिटरी प्याड व्यवस्था गर्न पनि निर्देशन दिएको जनाइएको छ। मन्त्रालयले दिएको निर्देशन कार्यान्वयन गरी मन्त्रालयको सूचना प्रवाह गर्न निर्देशन दिएको छ। आम नागरिक तथा यात्रीलाई पनि सरकारको तीन निर्देशक कार्यान्वयन भए नभएको जानकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सूचना अधिकारीलाई दिन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरुलाले जारी गरेको निर्देशनमा जनाइएको छ। उता बर्खास्त भएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहकै श्रीमती जुनु श्रेष्ठले सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्।